खोइ हेर्नु, ब्लेडले के के बनाएको यिनीहरूको दिमाग चाहिँ मान्नुपर्छ। कसले हो यो बनाएको? Thank you.
भाइलाई दे न, भाइलाई।
भाइहरू भाग्य आलु।
हेलो एभ्रिवान, नमस्ते, welcome to our new vlog। अनि आज चाहिँ मैले धेरै दिनपछि भ्लग स्टार्ट गरेको छु, भ्लग लिएर आएको छु होइन। अनि मेरो कार्य व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन पनि पाएको थिइनँ। अनि आज चाहिँ म स्कुलतिर गएको थिएँ, बाबुहरूको स्कुलतिर होइन। अनि स्कुलमा चाहिँ कार्यक्रम थियो नि त, 34औँ वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रमहरू पनि थियो। अनि विद्यार्थी भाइ बहिनीहरूको उत्कृष्ट प्रस्तुति तथा विभिन्न विधाहरूमा चाहिँ पुरस्कृत विद्यार्थीहरूलाई चाहिँ सम्मान पनि गर्नुभएको थियो। अनि त्यो कार्यक्रममा अब हामी प्यारेन्ट्सहरू पनि जानै पर्ने थियो नि त। अनि गइयो पनि, अनि रमाइलो पनि भयो, एकदमै रमाइलो भयो। म चाहिँ धेरै बेर बसिनँ, एकछिन चाहिँ बसेँ। त्यसपछि प्रोग्राम आधी जसो हेरेँ अनि हामी चाहिँ फर्किहाल्यौँ।
Thank you.
भाइलाई दे न, भाइलाई।
भाइहरू गयो। ऊ उहाँ हेर्नु। अहिले फेरि आइहाल्छ।
समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब मलाई कार्यक्रम चाहिँ एकदमै ठिक लाग्यो होइन। अब अरू म त धेरै बेर बस्न त पाइनँ होइन, घरमा काम भएको हुनाले हामी चाहिँ फर्किहाल्यौँ। अनि एकछिन चाहिँ स्काउटको पनि भाइ बहिनीहरूको त्यहाँ परिचय हुँदै थियो। अनि त्यसैमा कार्यक्रम स्टार्ट पनि भयो र अरू विभिन्न भाइ बहिनीहरूले चाहिँ अब हरेक चिजहरू अब पेन्टिङदेखि लिएर पिक्चरहरू, राम्रो राम्रो पेन्टिङहरू पनि ल्याउनु भएको थियो, बनाउनु भएको थियो होइन। अरू सामानहरू अब के के हो त्यसको नाम चाहिँ मैले ठ्याक्कै यही चाहिँ हो भनेर थाहा पाउन सकिनँ होइन। अब राम्रो राम्रो सामानहरू थियो, राम्रो राम्रो चिजहरू पनि बनाएर ल्याउनु भएको थियो, नयाँ नयाँ आविष्कार गरेर ल्याउनु भएको थियो उहाँहरूले। भाइ बहिनीहरूको मेहनत र दिमागलाई चाहिँ मान्नै पर्छ होइन। मेरो पनि छोराले यसरी नै बनाओस् होइन, यसरी गरोस् भन्ने मेरो पनि चाहना छ। मेरो पनि छोरोले यसरी नै बनाएको हेर्ने इच्छा छ होइन। अब हेरौँ केटाकेटीले के गर्छन्। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्रिन्सिपल म्याम होइन। प्रिन्सिपल म्याम चाहिँ एकदमै फ्रेन्डली र एकदम फ्रेङ्कली हुनुहुन्छ कि, एकदमै हाम्रो प्रिन्सिपल म्याम हो तर फ्यामिली मेम्बर जस्तो हुनुहुन्छ कि, हाम्रो एकदमै नजिक हुनुहुन्छ। त्यही भएर एकदम मनपर्छ मलाई चाहिँ। अनि उहाँले इन्भाइट गर्नुभयो भने अवश्य हामी चाहिँ पुग्छौँ नै स्कुलमा चाहिँ होइन। मम्मी र म चाहिँ अवश्य पनि पुग्छौँ। हाम्रो एकदमै एकदमै मिल्नुहुन्छ क्या मम्मीसँग चाहिँ हाम्रो म्याम चाहिँ। अनि एकदमै फ्रेन्डली हुनुहुन्छ, सबैभन्दा ठुलो कुरो त त्यही नै हो होइन। सर पनि त्यस्तै हुनुहुन्छ, म्याम पनि त्यस्तै हुनुहुन्छ, एकदमै राम्रो लाग्छ। र टिचरहरू पनि, यहाँको टिचरहरू पनि एकदमै राम्रो, फ्रेन्डली, फ्रेङ्कली एकदमै। मलाई चाहिँ स्कुलमा गइसकेपछि चाहिँ स्कुल जस्तो नलाग्ने के, एकदम फ्यामिली मेम्बरहरू जस्तो, टिचरहरू पनि फ्यामिली मेम्बरहरू जस्तो हुनुहुन्छ होइन। सबैजना एकदमै राम्रो, एकदमै डिसिप्लिनमा बस्नु भएको छ। उहाँ पनि म्याम नै हुनुहुन्छ, उहाँ चाहिँ एकदमै पुरानो म्याम हो होइन, स्कुलको पुरानो, सबैभन्दा पुरानो। मेरो भाइलाई, इभन मेरो भाइलाई पनि पढाउनु भएको उहाँले नै हो। नर्सरीदेखि मेरो भाइलाई उहाँले पढाउनु भएको हो। अहिले मेरो भाइको छोरालाई पनि उहाँले पढाउनु भएको हो र मेरो छोरालाई पनि अहिले पढाउँदै हुनुहुन्छ। अब यति पुरानो हुनुहुन्छ क्या म्यामहरू। अनि भन्दा भन्दै मेरो बुहारी पनि अब आइपुगिन् हामी भएको ठाउँमा बल्ल बल्ल।
भाग्य आलु। भयो, भयो, मैले यसरी आशीर्वाद दिइहालेँ।
अनि यतातिर चाहिँ भाइ बहिनीहरूको कलाको प्रस्तुति हुँदै थियो। अनि एकदमै राम्रो राम्रो सामानहरू बनाएर ल्याउनु भएको थियो भाइ बहिनीहरूले। कतिजनाले त डिजे पनि ल्याउनु भएको थियो, डिजेको गाडी पनि बनाएर ल्याउनु भएको थियो होइन। कतिजनाले पेन्टिङ, कतिजनाले के, कतिजनाले बिल्डिङ, हरेक चिजहरू थियो, एकदमै राम्रो। मेहनतको कदर गर्नुपर्छ भाइ बहिनीहरूको। 4मा, 5मा, 6मा, 7मा पढ्ने स्टुडेन्टहरूले यतिको बनाउनु, यतिको जान्नु भनेको त ठुलै कुरा हो नि होइन। अब स्कुलको पनि नाम आउँछ यसमा त, स्कुलको टिचरहरूले पनि धेरै कुराहरू सिकाउनु भएको छ भनेर थाहा पाउन सक्छौँ हामीले होइन। अनि एकदमै राम्रो छ, एकदमै एकदमै राम्रो छ भनौँ न। मलाई चाहिँ एकदमै मन परेको छ, भाइ बहिनीहरूले जे होस् गरेको मेहनत चाहिँ एकदमै राम्रो लागेको छ मलाई चाहिँ। गर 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 गर, के हुन्छ ल? ए, हात चाहिँ काट्ला नि फेरि। खोइ हेर्नु, ब्लेडले के के बनाएको, यिनीहरूको दिमाग चाहिँ मान्नुपर्छ। कसले हो यो बनाएको? यो हेर्नु मुख। बाफ्रे, कति क्लास हो तिमी? 5।
त्यो फुच्चेले बनाएको रे।
अँ, हेर्नु न, दिमाग मान्नुपर्छ यो त।
इन्जिनियर हुन्छ।
छन् अरू पनि बच्चाहरू छ। एकछिन चलाउ चलाउ। खै।
र उहाँसँगै उषा बुवा म्यामले गर्नुहुन्छ। यसपछि भानु ठाकुरलाई।
अनि आज चाहिँ सानसानो भाइ बहिनीहरूको प्रस्तुति हेरेर एकदमै रमाइलो लाग्यो। आफ्नो दिन, आफ्नो स्कुलको दिनहरू याद आयो होइन। धेरै दिनपछि मैले यस्तो कार्यक्रम अटेन्ड गर्न पाएँ होइन। अनि एकदमै रमाइलो लाग्यो। अनि मेरो भिडियो चाहिँ यहाँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि आजलाई मेरो भिडियो यति नै, बाँकी नेक्स्ट भिडियो लिएर आउने नै छु। आजलाई चाहिँ बाई बाई, हस्त, नमस्ते, have a good day.